नमस्कार, स्थानीय संसारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका विभिन्न विषयवस्तु, जानकारीमूलक विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा गल्याङ बहुमुखी क्याम्पस यो क्षेत्रकै अब्बल शैक्षिक संस्था हो र त्यसले यो समाजमा गरेका शैक्षिक र भौतिक प्रगतिका सन्दर्भमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गल्याङ बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मण प्रसाद भट्टराईज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिलेको परिवेशमा म सामाजिक व्यक्तित्व भएको कारणले पनि सामाजिक क्षेत्रको अब चाहिँ यहीँका साथीहरूले दिएको जिम्मेवारी वहन गर्नको लागि त्यही सामाजिक क्षेत्रमै म व्यस्त भएर चाहिँ काम गरिरहेको छु।
हजुर, जस यो गल्याङ बहुमुखी क्याम्पसको छोटो परिचय गरिदिनुहोस् न।
त्यो चाहिँ क्याम्पसको परिचयको सन्दर्भको कुरा गर्दाखेरि हाम्रो यो ठाउँमा एउटा स्याङ्जा वालिङमा चाहिँ कलेजहरू भइसकेको परिवेशमा गल्याङमा पनि एउटा चाहिँ क्याम्पस स्थापना गर्नुपर्छ भनेर करिब 2000 सालतिर हामी यहाँको एउटा शैक्षिक क्षेत्रको मान्छे, सामाजिक क्षेत्रको मान्छे र राजनैतिक क्षेत्रको मान्छे र चाहिँ यहाँ चाहिँ बुद्धिजीवी व्यापारीहरूको चाहिँ जमघटले 2062, 60, 62, 60 सालतिरै हामीले चाहिँ गल्याङमा एउटा क्याम्पस स्थापना गर्नुपर्छ र चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ अलिकता शैक्षिक क्षेत्रको राम्रो स्तर कायम गर्नुपर्छ भन्ने भावनाका साथ हामीले गल्याङमा चाहिँ करिब 60 सालतिर गल्याङमा एउटा चाहिँ बहुमुखी क्याम्पस स्थापना गर्ने योजनाबद्ध तरिकाले हामीहरू नै लागेर र त्यो चाहिँ कामहरू चाहिँ गऱ्यौँ।
हजुर, जस यो गल्याङ बहुमुखी क्याम्पसको अहिलेको अवस्थामा शैक्षिक भौतिक अवस्था के कस्तो छ?
अब चाहिँ अहिले चाहिँ हाम्रो शैक्षिक अवस्थाको कुरोहरू गर्दाखेरि शैक्षिक अवस्थालाई चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले QAA certify गर्नुपर्छ भनेर हामी विभिन्न कलेजहरूको अध्ययन गर्न गयौँ। अब त्यो QAA certify भएका कलेजहरूको अध्ययन गऱ्यौँ। त्यहाँ चाहिँ कसरी चलाएको छ, अब हामीले चाहिँ QAA यो सर्टिफाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि सोच्यौँ। र चाहिँ QA को सन्दर्भमा हामीले फोकल पर्सन हामीले तोकिदिएका छौँ। उहाँहरूले चाहिँ QA सन्दर्भमा अध्ययन गर्नुभएको छ भने अब चाहिँ त्यस्तै गरेर हाम्रो चाहिँ भौतिक पक्षको चाहिँ हामीले त्यसबाट चाहिँ हामीले शैक्षिक र भौतिक सुधार गर्दै जान्छौँ भनेर चाहिँ भनेका हौँ। तर चाहिँ अब त्यसपछि चाहिँ हाम्रो भौतिक सुधारको लागि अब कोभिड-19 को पिरियडमा म जब मलाई यहाँको साथीहरूले अध्यक्ष बनाउनु भयो र चाहिँ त्यो टिमको मैले जति काम गर्छु टिमसित संलग्न भएर चाहिँ काम गर्न सुरुवात गरेँ। हुन त मेरो चाहिँ टिमभित्र अत्यन्तै अलि ठुलो बृहत रूपमा चाहिँ समिति गठन भएको थियो र त्यही त्यो टिमलाई समन्वयकारी भूमिका निर्वाह गरेर र चाहिँ हाम्रो व्यवस्थापन समितिका सबै साथीहरूसित सल्लाह गरी गरी र चाहिँ उहाँहरूको सहयोगमा र चाहिँ क्याम्पस चिफको सहयोगमा र चाहिँ यो चाहिँ प्राध्यापकसँग चाहिँ हाम्रो चाहिँ फ्याकल्टी प्रमुखहरूको चाहिँ सहयोगमा र चाहिँ क्याम्पसका चाहिँ प्राध्यापक साथीहरू हुनुहुन्छ, उद्योगी, व्यापारी अनि चन्दादाताहरू सबैसँग चाहिँ मैले समन्वयकारी भूमिका राखेर मैले चाहिँ यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने चिन्तन मननका साथ चाहिँ अगाडि दिएँ। मेरो चाहिँ अत्यन्तै धेरै समय म कलेजतिर नै चाहिँ इन्भल्भ हुन्छु। म चाहिँ अब चाहिँ अध्यक्ष हुँदैमा यसो मिटिङ मात्रै होइन कि म चाहिँ अलि बढी चाहिँ चिन्तन मनन पनि गर्छु त्यो सन्दर्भको लागि लिगेर। र चाहिँ त्यो सन्दर्भमा कामहरू गर्ने क्रममा मैले जस्तो कोभिड-19 को पिरियडमा त्यहाँ हामीले हाम्रो नगर प्रमुखले चाहिँ भन्नुभयो, त्यहाँ चाहिँ अलिकति कोभिडहरूलाई चाहिँ राख्नु पर्यो भन्नुभयो। त्यो राख्ने क्रममा त्यहाँ केही कुराहरू चाहिँ अब भत्काउने अथवा त्यहाँ उद्दण्ड भए। त्यसपछि उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभयो। त्यो आर्थिक सहयोग गरेपछि त्यो गरेको आर्थिक सहयोगले चाहिँ हामीले त्यहाँ अलिकति भौतिक निर्माण पनि गऱ्यौँ। र चाहिँ त्यो निर्माण गरेपछि चाहिँ अलिक अघिल्तिर कलेज गएर हेर्दाखेरि अलि आकर्षक होस्, आकर्षक गराउने किसिमले चाहिँ हामीले चाहिँ गऱ्यौँ। र त्यही सन्दर्भमा अब चाहिँ त्यसपछि हामीले विभिन्न वडाहरूसँग पनि हामीले चाहिँ तत्कालीन बेलामा चाहिँ सहयोग मागेका थियौँ।
हजुर।
विभिन्न वडाको सहयोगमा हामीले चाहिँ त्यहाँ यो खानेपानीको व्यवस्था, त्योभन्दा अगाडि खानेपानीको व्यवस्था नभएर चाहिँ शिक्षक विद्यार्थीहरू समितिहरूमा चाहिँ अप्ठ्यारो परिरहेको थियो।
हजुर।
खानेपानीको व्यवस्था राम्रो छ अहिले र चाहिँ त्यो बेलामा नै खानेपानीको व्यवस्था गऱ्यौँ। अनि चाहिँ वडाका साथीहरूको सहयोगमा, वडाको चाहिँ वडा अध्यक्षहरूको सहयोगमा अनि त्यस्तै गरेर चाहिँ त्यो भित्र लुक्सहरू राम्रो बनायौँ।
हजुर।
अनि चाहिँ दुबो लगाएर चाहिँ आकर्षक र चाहिँ त्यो भित्र जाँदाखेरि चाहिँ अलि आकर्षक होस् भन्ने खालको चाहिँ कार्यक्रम चाहिँ हामीले भौतिक सुधारको सन्दर्भमा अलिकता अघिल्तिर लुक्स राम्रो कसरी गराउन सकिन्छ भन्ने सन्दर्भमा लाई लिएर चाहिँ त्यो काम गऱ्यौँ भने चाहिँ भौतिक सुधारकै क्रममा र चाहिँ हाम्रो वन मन्त्री, प्रदेशको वन मन्त्रीको सहयोगमा चाहिँ हामीले हरित पार्क बनाउने योजना बनायौँ र हरित पार्कको योजनाको सुरुवात पनि गरेका छौँ।
हजुर।
त्यस्तै गरेर चाहिँ फेरि अहिलेको पिरियडमा अहिलेको यो चाहिँ नगर अध्यक्ष, नगर चाहिँ प्रमुखको, अहिलेको नगर प्रमुखको सहयोग पाएका छौँ हामीले। यो नगर प्रमुखको सहयोगमा चाहिँ हामीले यो चाहिँ एउटा शिक्षकहरूको चाहिँ यो तालिम कक्ष र चाहिँ हल, तालिम हल चाहिँ पनि निर्माण गरेका छौँ।
हजुर।
लाइब्रेरीलाई चाहिँ हामीले व्यवस्थित गरेर चाहिँ टाइल साइल लगाएर त्यसमा चाहिँ गएर चाहिँ पढ्न विद्यार्थीहरूलाई आकर्षण हुने चाहिँ कामहरू पनि गऱ्यौँ।
हजुर।
अनि त्यस्तै गरेर चाहिँ हाम्रो पुस्तकहरू पनि नयाँ नयाँ पुस्तकहरूको चाहिँ व्यवस्था पनि गरेका छौँ। त्यहाँको आवश्यकता अनुसारको चाहिँ पुस्तक व्यवस्था पनि गरेका छौँ। लाइब्रेरीको व्यवस्थापनको सन्दर्भलाई लिएर, त्यहाँ कम्प्युटरहरूको चाहिँ व्यवस्थापनलाई लिएर, अनि चाहिँ कक्षा कोठामा टिचरहरू गएर चाहिँ हाम्रो यो प्रोजेक्टरबाट क्लास चलाउने भनेर चाहिँ प्रोजेक्टरबाट क्लास चलाउने व्यवस्था पनि हाम्रो चाहिँ त्यहाँ यो चाहिँ शिक्षकहरूको सहयोगमा अनि चाहिँ यो चाहिँ हाम्रो क्याम्पस चिफ शिक्षकहरूको सबैको सहयोगमा चाहिँ हामीले त्यसलाई व्यवस्थित पनि चाहिँ गरेका छौँ।
हजुर।
त्यस्तै गरेर अनि चाहिँ त्यो सभा कक्ष, आकर्षक सभा कक्ष बनाउनुको साथै पुस्तकालयहरू गराउनुको साथै अहिलेको चाहिँ सरकारसित
अहिलेको चाहिँ सरकारसित चाहिँ स्थानीय सरकारसित चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ हामीले त्यो चाहिँ भित्र डेस्क बेन्चहरूको चाहिँ सुविधायुक्त डेस्क बेन्चहरूको व्यवस्था गरेका छौँ। अहिले चाहिँ जति हामीले गरेका छौँ त्यही विद्यार्थीहरूको, शिक्षकहरूको र चाहिँ समितिको सहयोगमा हामी लगातार चाहिँ कामहरू चाहिँ काम गर्ने कामहरू गरिराखेका छौँ। यसलाई चाहिँ हामीले हाम्रो यो काम गर्नको लागि म त एउटा कारक मात्रै हो, म एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने मान्छे हो। म समन्वयकारी भूमिका निर्वाह गर्ने क्रममा मेरो टिमले सहयोग गरेको हुनाले मलाई काम गर्न चाहिँ धेरै गाह्रो भएको छैन।
हजुर।
त्यो चाहिँ हाम्रो
यहाँले अध्यक्षज्यूले अलिकति यहाँ क्युए को कुरा उठाउनु भएको थियो र समन्वयकारी भूमिका निर्वाह पनि गरिरहनु भएको छ।
हजुर,
यो कहाँ पुगिरहेको छ? यहाँहरूले कस्ता कस्ता खालका क्याम्पसहरूको अध्ययन गर्नुभयो, त्यहाँ देखिएका कुरालाई यहाँ ल्याएर कार्यान्वयन गर्ने पक्षमा के कसरी अगाडि बढ्नु भएको छ, त्यसको सन्दर्भमा थप जानकारी गर्नुहोस् न।
हामी क्युए सन्दर्भमा क्युए प्राप्त गरिसकेको कलेज वालिङ बहुमुखी कलेजमा चाहिँ हामी अध्ययन गर्न गएको थियौँ।
हजुर।
हामी त्यहाँ अध्ययन गर्न गएर जाँदाखेरि चाहिँ त्यहाँ भएका चाहिँ कुराहरू सबै कुराहरू त्यहाँको क्याम्पस चिफ, त्यहाँको चाहिँ अध्यक्ष र चाहिँ त्यहाँको प्राध्यापक के अरे यो क्युए फोकल पर्सनसँग चाहिँ हामी चाहिँ सबै समन्वयकारी भूमिका निर्वाह गऱ्यौँ।
हजुर।
त्यहाँ कसरी तपाईँहरूले क्युए प्राप्त गर्न सक्नुभयो, अब हामीले कसरी प्राप्त गर्न सक्छौँ भनेर चाहिँ त्यहाँको फोकल पर्सनलाई पनि हामीले गल्याङमै बोलायौँ।
हजुर। हजुर।
उहाँसँग चाहिँ हामीले पनि कुराहरू गऱ्यौँ, हामीले के के सुधार गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरो उहाँहरूसँग कुराहरू पनि ल्यायौँ, डाटाहरू पनि ल्यायौँ। र चाहिँ यहाँ पनि हामीले एउटा फोकल पर्सनको लागि एकजना साथी शिक्षक हामीले चाहिँ गरेका छौँ, नियुक्ति गरेका छौँ।
हजुर।
अब उहाँले, अब उहाँको एक्सर्साइजमा अब उहाँले के के भन्नुहुन्छ, के के गर्दाखेरि हुन्छ, अब चाहिँ सबै कुरा व्यवस्थापन समितिले भन्दा हामीले जस्तो चाहिँ हामीले यो कार्य विभाजन गरेका छौँ होइन, कार्य विभाजन गरेका छौँ।
हजुर।
क्युए फोकल पर्सन यसले यसरी गर्ने, अनि चाहिँ यो चाहिँ निर्माण कार्य चाहिँ यसरी गर्ने, अनि चाहिँ अन्य चाहिँ सुधारहरूको सन्दर्भमा लिएर चाहिँ सबै फ्याकल्टीहरू हामीले चाहिँ यसभन्दा अगाडि त्यो फ्याकल्टीको चाहिँ अफिसहरू चाहिँ थिएन, त्यसलाई फ्याकल्टीको अफिसहरू चाहिँ बनाएर संकाय अफिसहरू बनाएर संकाय अफिसमा चाहिँ नियमित रूपले संकायको प्राध्यापकहरू मिटिङ बस्ने र चाहिँ त्यसलाई कसरी सुधार गर्न सकिन्छ, शैक्षिक सुधार कसरी गर्न सकिन्छ र चाहिँ रिसर्च कसरी गर्न सकिन्छ, रिसर्चको सन्दर्भमा पनि हामीले चाहिँ रिसर्चको छुट्टै कोठा चाहिँ तयार गरेका छौँ। रिसर्चको कोठामा चाहिँ रिसर्चको सरले रिसर्चको कामहरू चाहिँ गरिराख्नु भएको छ र चाहिँ
यो परीक्षा सम्बन्धी काम गर्नको लागि परीक्षा फाँट तयार गरेका छौँ। परीक्षा फाँटको साथीहरूले चाहिँ परीक्षामा चाहिँ काम गर्नुहुन्छ। जति हामीले चाहिँ लाइब्रेरीको चाहिँ सन्दर्भको कुरा, परीक्षाको कुरा, यी सबै कुराहरू हामीले कार्य विभाजन गरेका छौँ। त्यो कार्य विभाजन अनुसार उहाँहरूले दिएको सुझाव अनुसार फेरि हाम्रो व्यवस्थापन समितिको टिम छ, हाम्रो व्यवस्थापन समितिको टिमले उहाँको सुधार गर्ने सुझावको अनुसार कार्यान्वयन गर्छ।
जस अध्यक्षज्यू, यहाँले अघि स्थानीय तहहरूसँग पनि साथ सहयोग मागियो भन्नुभएको छ, यहाँलाई साथ सहयोग रह्यो कि रहेन त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब अगाडिको अघिल्लो पटकको स्थानीय प्रमुखबाट हाम्रो कोभिडको कारण चाहिँ हामीले उहाँलाई सहयोग गऱ्यौँ, उहाँले चाहिँ अलिकति सहयोग गर्नुभयो।
हजुर।
एउटा काम त्यहाँबाट चाहिँ सहयोगको आदान प्रदान गरियो।
हजुर हजुर।
र चाहिँ अहिलेको पिरियडमा अहिलेको स्थानीय सरकार प्रमुखले विद्यार्थीहरूलाई 10% स्कलरसिप अहिलेको सरकार प्रमुखले घोषणा गरे अनुसार गएको पटक सबै विद्यार्थीहरूलाई 10% स्कलरसिप चाहिँ प्रदान गर्नुभएको छ।
हजुर। हजुर।
र चाहिँ अहिलेको पिरियडमा एउटा भवन बनाइदिने हिसाबले 14 लाख रुपियाँको सपोर्ट गरिसक्नु भएको छ। त्यो चाहिँ हाम्रो चाहिँ अब उसमा आइसकेको छ।
हजुर।
अब चाहिँ अहिलेको सरकार प्रमुखबाट पनि हामीले त्यताबाट सहयोग पाएका छौँ भने वडा अध्यक्षका मित्रहरूले पनि गएको सालको सबै साथीहरूलाई अब अनुकूलता मिलेन।
हजुर।
गएको पटककोलाई चाहिँ केही साथीहरूले गर्नुभयो, केही साथीहरूले गर्नु भएन, त्यो चाहिँ अनुकूलता मिलेन।
हजुर। हजुर।
र चाहिँ अहिलेको वडा अध्यक्षहरूले पनि आश्वासन दिनुभएको छ, कति सहयोग गर्न सक्नुहुन्छ। त्यो उहाँले दिएको आश्वासन अनुसार हामीले चाहिँ भौतिक सुधार गर्नुपर्ने, शैक्षिक सुधारको सन्दर्भको कामहरू गर्नुपर्ने, त्यो कामहरू चाहिँ हामी गर्न दत्तचित्त भएका छौँ।
अध्यक्षज्यू, यहाँले आफू अध्यक्ष भइसकेपछि क्याम्पस सञ्चालनका लागि विभिन्न स्रोत जुटाउनका लागि आजीवन सदस्यता वितरण गर्नेदेखि लिएर प्रदेश मन्त्री अर्थात् निवर्तमान संविधान सभाका सांसदहरूदेखि लिएर विभिन्न मन्त्रीहरूलाई ल्याएर यहाँहरूले अन्तर्क्रिया गराउने, त्यहाँको अवस्थाहरू जानकारी गराउने जस्ता क्रियाकलापहरू त गर्नुभयो, त्यो अनुरूप केही त्यहाँ प्रतिफलहरू आयो कि आएन त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब आर्थिक स्रोतको सन्दर्भमा वडाबाट हामीले अलिकति सहयोग पायौँ।
हजुर।
वडा सबै वडा अध्यक्षहरूले केही कुराले चाहिँ हामी वडामै इङ्गेज हुनुपर्ने हुनाले सबैमा हामीले चाहिँ पाउन सकेनौँ भन्नुभयो उहाँहरूले।
हजुर।
र चाहिँ अहिलेको चाहिँ हाम्रो स्थानीय सरकार प्रमुखबाट चाहिँ हामीले सपोर्ट पाएका छौँ।
हजुर।
त्यो चाहिँ अलिकति सपोर्ट भइराखेको छ। त्यही सपोर्ट अनुसार चाहिँ हामीले अब उहाँहरूले नै दिएको योजना अनुसार चाहिँ हामीले काम गर्छौँ।
हजुर।
त्यो अनि चाहिँ स्कलरसिपको लागि सपोर्ट भएको छ, भौतिक सुधारको लागि सपोर्ट भएको छ, त्यो चाहिँ त्यो एउटा बाटो छँदैछ।
हजुर। हजुर।
त्यो बाहेक गएको साल हामीले प्रदेश सरकारका वन मन्त्री अनि प्रदेश सरकारका शिक्षा मन्त्रीलाई लिएर आएर हामीले हाम्रो कलेजमै स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ र चाहिँ उहाँहरूलाई चाहिँ अब चाहिँ के गर्न सक्नुहुन्छ, हजुरले सहयोग गर्ने कुराहरू चाहिँ भन्यौँ र चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो।
हजुर। हजुर।
अब जति हो उहाँहरूले चाहिँ क्षमता अनुसारको चाहिँ अब चाहिँ दिन सक्ने कति हो त्यही अनुसारको सहयोग गर्नुभएको छ। र अहिलेको चाहिँ त्यस्तो चाहिँ तयारी भइसकेको छैन। अहिलेको पिरियडमा त्यो सहयोगको कुराहरू चाहिँ आउन नै बाँकी छ। र चाहिँ अरू चाहिँ हाम्रो त्यो कलेजको कम्पाउन्डभित्र अब जस्तो चाहिँ हामी आह्वान गरेका थियौँ, ल अब चाहिँ को कोले के के गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर भन्दाखेरि त्यहाँ चाहिँ 8-10 जना, 10 जना, 8-10 जना जति हाम्रो चाहिँ यहाँको चन्दादाता अथवा चाहिँ सहयोगी मान्छेहरूले चाहिँ आराम चेयर कलेजको बाहिरपट्टि त्यो चाहिँ कम्पाउन्ड, उसको कम्पाउन्डभित्र त्यहाँ चाहिँ आराम चेयरहरू स्थापना बनाइदिनु भएको छ। उहाँहरूको नाम लेखिदिएका छौँ हामीले, कुन आराम चेयर कुन व्यक्तिले दिनुभयो भन्ने कुरा हामीले त्यही नाम लेखिदिएका छौँ र चाहिँ उहाँहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, त्यहीँ बस्नुहुन्छ र मैले चाहिँ बनाइदिएको चाहिँ आराम चेयर भन्नुहुन्छ, त्यसमा उहाँहरू खुसी हुनुहुन्छ। कम्पाउन्डको बार तारबारको चाहिँ कामहरू चाहिँ हामीले गरेका छौँ। जोसुकै मान्छे जति बेला पनि हाम्रो कलेजभित्र एकमिसी जान पाउँदैन, हाम्रो चाहिँ चापी लगाउने व्यवस्था छ अनि चाहिँ तारबारको व्यवस्था गरेका छौँ हामीले।
हजुर।
अब चाहिँ म अध्यक्ष भइसकेपछि मेरो टिमभित्रकोले त्यो तारबारको बनाउने काम अनि चाहिँ आराम चेयरहरू रखाउने काम,
यो चाहिँ हाम्रो चाहिँ लुक्स राम्रो गराउनको लागि अनि चाहिँ दुबो टन्न दुबो लगाएका छौँ। अनि चाहिँ बार बारमा चाहिँ हाम्रो चाहिँ धुपीका बिरुवाहरू राम्रोसित चाहिँ हुर्केका छन्, साइडमा फुलहरू फुलेका छन्। त्यस्तो चाहिँ अब र चाहिँ त्यहाँ चाहिँ हाम्रो एउटा मञ्च निर्माण, अत्यन्तै उपयुक्त ठाउँमा मञ्च निर्माण गरेका छौँ। मञ्चबाट चाहिँ विद्यार्थीहरूले कार्यक्रमहरू सञ्चालन गर्न सजिलो होस् भन्नको लागि। अनि चाहिँ त्यहाँ एउटा सूचना पार्टी पनि थिएन हामीसँग, अनि चाहिँ सूचना पार्टीको व्यवस्था गरेका छौँ। अनि चाहिँ पत्र मञ्जुखा त्यो चाहिँ हाम्रो उजुरी पेटिकाहरू चाहिँ हामीले त्यो चाहिँ तयार गरेका छौँ। र चाहिँ त्यो हरेक कुरामा चाहिँ कहाँ के गर्न पर्छ त्यो कुरा मैले देखेको कुरा मैले क्याम्पस चिफ लगायत समितिमा राख्छु, उहाँहरूले यस भन्नुहुन्छ र चाहिँ हामीले चाहिँ तयार गर्दै गर्दै गएका छौँ।
हजुर, जस यो क्याम्पसलाई अगाडि बढाउने सन्दर्भमा यहाँले कस्तो खालको योजना बनाउनु भएको छ?
अब चाहिँ मैले यो क्याम्पसको अगाडि बढाउने सन्दर्भको कुराहरू गर्दाखेरि त गल्याङको हितलाई ध्यानमा राखेर, गल्याङ बजार यो सेरोफेरोको हितलाई ध्यानमा राखेर अब यो कलेज कसरी राम्रो गराउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँ डिग्री कलेज डिग्रीका क्लासहरू चाहिँ हामी चलाइराखेका छौँ। अब डिग्री क्लासमा चाहिँ हाम्रो चाहिँ विविध विषयहरूको चाहिँ सोसियोलोजी लगायतको चाहिँ हामीले चाहिँ नेपाली लगायतको चाहिँ हाम्रो डिग्री क्लास चलाइराखेका छौँ। त्यो डिग्री क्लासले चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गरेको छ भने अर्को कुरा मैले सोचिराखेको यहाँ पिँढी खोला हाम्रो जगत र क्या हाम्रो चाहिँ गल्याङ नगरपालिकाको 6 नम्बर वडामा एउटा प्राविधिक शिक्षालय सञ्चालन गरिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ अहिले चाहिँ मैले सुनिराखेको छु त्यहाँ विद्यार्थीको पनि अभाव, जनशक्तिको पनि अभाव भएको कारणले अब उहाँहरूसँग मैले योजना के गराइराखेको छु, उहाँहरूसँग अनुरोध गर्ने त्यो कलेज त्यो प्राविधिक शिक्षालय गल्याङमा चलाए हुन्थ्यो कि भनेर चाहिँ उहाँहरूसँग मैले चाहिँ त्यो समन्वय गर्न खोजिरहेको छु। अनि चाहिँ मालुङ्गामा चाहिँ क्लास चलिराखेको छ एउटा चाहिँ प्राविधिक क्लास एग्रिकल्चरसित सम्बन्धित, उहाँहरूको पनि त्यहाँ चाहिँ जनशक्तिको पनि समस्या र चाहिँ विद्यार्थीको पनि समस्या यहाँ आउँछ बढी हुन्छ कि उहाँहरूकै नाम राखेर चलाए पनि केही छैन, तर यो शैक्षिक संस्था अगाडि बढ्न पर्यो त्यसको लागि। अनि चाहिँ त्यस्तै गरेर चाहिँ तिन्दुबाटेमा चाहिँ हाम्रो चाहिँ प्राविधिक शिक्षालय चलिरहेको छ, त्यहाँ पनि म त्यहाँको चाहिँ अध्यक्ष भेक सरसित मैले कुरा राखेको छु। भेक सर त्यहाँ चाहिँ अप्ठ्यारो भएको छ भने जनशक्ति यहाँ उपलब्ध हुन्छ, जनशक्ति पनि हुन्छ, विद्यार्थी पनि त्यहाँभन्दा यहाँ आउँछ कि भनेर चाहिँ उहाँसँग सल्लाह गरेको छु। मेरो अनुकूलता मिल्यो भने र चाहिँ यो चाहिँ हामी काम गर्न सक्यौँ भने यो तिनटै प्राविधिक शिक्षालयहरू गल्याङमा स्थापना गर्न सक्यौँ भने हाम्रो तिनटै प्राविधिक शिक्षालयबाट न्यूनतम 300-400 विद्यार्थीहरू प्लस हुन्छ। 300-400 विद्यार्थी प्लस हुने, आउने जाने गर्दाखेरि यहाँको पनि हुने र चाहिँ यहाँ प्राविधिक शिक्षालयहरू पनि चल्ने र चाहिँ यहाँको आवश्यकतालाई चाहिँ पूर्ति गर्न सक्ने। अहिले चाहिँ विदेशतिर फ्लो भइराखेको विद्यार्थीहरूलाई पनि यसरी रोक्न सकिन्छ कि भनेर चाहिँ विदेश जाने विद्यार्थीहरूलाई पनि हामी यही प्राविधिक शिक्षालय खोल्यौँ र चाहिँ उनीहरूलाई रोजगारको व्यवस्था हामीले मिलाउन सक्यौँ भने विदेशतिर जाने फ्लोलाई घटाउन सकिन्छ कि भन्ने सोचेको छु मैले।
हजुर, जस तपाईँले यो अहिले पछिल्लो समयमा स्थानीय तह, प्रदेश, सङ्घ सरकारबाट गल्याङ बहुमुखी क्याम्पसलाई साथ सहयोग प्राप्त भएको छ या छैन, या यहाँहरूले भोलिका दिनमा अगाडि बढ्नका लागि के कस्तो खालको प्लान बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब अहिले अघि मैले भने यो तीनवटा प्राविधिक शिक्षालयहरू गल्याङमा स्थापना गर्नको लागि भौतिक सुधारको आवश्यकता छ। भौतिक सुधारको लागि आवश्यकता भएको हुनाले स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारको चाहिँ हामीले हात थाप्न पर्छ। अब चाहिँ अब यहाँ अहिलेको परिवेशमा स्थानीय सरकारबाट हामीले अलिकति सहयोग पाएको महसुस गरिएको छ र चाहिँ अरू सरकारसँग चाहिँ हामीले चाहिँ अनुरोध गर्दैछौँ र चाहिँ अरू सरकारबाट पनि हामीले पाउँछौँ भनेर भनेका छौँ। अब यही भौतिक सुधारको लागि विद्यार्थी फ्लो बढाउनको लागि हामी अब चाहिँ इन्डियन एम्बेसीले चाहिँ भवन बनाइदिएको हो पहिले पनि, अहिले पनि हाम्रो इन्डियन एम्बेसीसँग चाहिँ कुराहरू गर्दाखेरि हाम्रो साथीहरूले गर्नुभयो, हाम्रो टिमले गर्यो, म एक्लै गर्न त के सक्छु र, हाम्रो टिमले गरेको कारणले यहाँ अलि टाढा टाढाबाट
आउने विद्यार्थीहरूलाई हामीले गाडीको सुविधा दिएका छौँ। गाडी चाहिँ हाम्रो गाडी जान्छ, जस्तो चाहिँ हुगीसम्म जान्छ, हुगीबाट लिएर आउने हुगी जुन चाहिँ रम्भा गाउँपालिकाको 1 नम्बर वडाबाट हाम्रो बिहानमा गाडी छुट्छ र चाहिँ त्यहाँ लैदिन्छ। र चाहिँ यस्तै गरेर चाहिँ करादी खोला जो चाहिँ हाम्रो चाहिँ 8 नम्बर वडाबाट छुट्छ, त्यहाँबाट चाहिँ आउँछन् र ती विद्यार्थीहरूलाई चाहिँ पढाउनको लागि चाहिँ व्यवस्था गरिएको छ। त्यस कारणले चाहिँ यसलाई कसरी सुधारयुक्त गर्न सकिन्छ भन्ने कुरा अब पनि हामी इन्डियन एम्बेसीमा चाहिँ हामी जान खोजिराखेका छौँ। इन्डियन एम्बेसीमा चाहिँ हामी जान खोजेका छौँ र चाहिँ हाम्रो चाहिँ एउटा डिपिआर तयार भइसकेको छ र चाहिँ विद्यार्थीहरूको लागि हामीले होस्टलको आवश्यकता छ, होस्टल बनाउन पर्यो। अनि चाहिँ गएर हाम्रो प्राविधिक शिक्षालय चलाउनको लागि कोठाहरूको आवश्यकता छ, त्यो कोठाहरूको व्यवस्थापन गर्न पर्यो भनेर हामी अब एकचोटि इन्डियन एम्बेसीमा गएर त्यो डिपिआर प्रस्तुत गर्न खोजेका छौँ। कतिसम्म सफल हुन्छ हामीले चाहिँ आशा गरेका छौँ सफल भइन्छ भनेर। र चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ यहाँको विद्यार्थीहरूलाई आवासीय किसिमले पनि पढाउन सकियोस्, डेस्क क्लर्क किसिमले पनि पढाउन सकियोस् भनेर चाहिँ हाम्रो टिमको नै योजनाबद्ध क्रियाकलाप भइराखेको छ।
अध्यक्ष जो यहाँले बस सञ्चालन गरेको कुरा ल्याउनु भएको छ, बस सञ्चालन गरिसकेपछि विद्यार्थी सङ्ख्यामा के वृद्धि आएको छ?
हो, विद्यार्थी जस्तो कस्तो भयो भने टाढाको विद्यार्थीहरू यहाँ डेरा गरेर बस्न पर्ने, डेरा गरेर बस्न नपर्ने हुँदाखेरि अब उनीहरू बिहानको समयमा यहाँ कलेजमा आउने र दिउँसोको समयमा आफ्नो घरमा काम गर्न सक्ने भएको कारणले केही विद्यार्थीहरू प्लस भएको छ। अहिले चाहिँ हाम्रो कलेज भनेको अधिकांश लेडिजहरूको कलेज, लेडिजहरूलाई चाहिँ घरको काममा पनि व्यस्त हुनुपर्ने, यहाँ पढ्ने इच्छा पनि गर्ने, त्यो यहाँ पढ्ने इच्छा हुँदाहुँदै घरको कामको व्यस्तताले गर्दाखेरि पढ्नबाट वञ्चित भएका लेडिजहरू, जेन्ट्सहरू, अधिकांश लेडिजहरू नै छ। तिनीहरूको लागि चाहिँ यहाँ चाहिँ अलिकति हामीले सुविधा गराउँदाखेरि अलिकति थप विद्यार्थीहरू चाहिँ आएको महसुस गरेका छौँ हामीले।
अध्यक्ष, यहाँले हामीले सुनिन्छ तपाईँले अध्यक्ष लिँदै गर्दाखेरि क्याम्पसको धेरै ऋण थियो, तर अहिले पछिल्लो समयमा ऋण घटेर गएको छ भन्ने कुराहरू पनि सुनिएको छ नि, यसको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
म चाहिँ अध्यक्ष भएँ 78 सालको जेठमा म अध्यक्ष भएँ। तत्कालीन बेलामा चाहिँ हाम्रो अलिकति ऋण थियो, अलि बढी ऋण थियो। अब चाहिँ शिक्षक चाहिँ प्राध्यापकहरूलाई चाहिँ हामी चुक्ता गर्न सकेका थिएनौँ र चाहिँ कलेज पास आउट भएर बाहिर जानुभएको सरहरूको चाहिँ ड्यु बाँकी नै थियो। र चाहिँ त्यहाँ गइसकेपछि अब यो विविध कुराहरू, यो वडाहरूको सपोर्ट, पालिकाको सपोर्ट, अनि चाहिँ प्रदेश सरकारको सपोर्ट र चाहिँ यो यहाँ स्थानीय चन्दादाताहरूको सपोर्टले गर्दाखेरि अलिकता चाहिँ त्यसलाई हामी ऋण घटाउने अवस्थामा भयौँ र विद्यार्थीको सङ्ख्या पनि बढ्यो। विद्यार्थीको सङ्ख्या बढेको त्यो सबै कुराको अवस्थाले चाहिँ गर्दाखेरि अब हाम्रो अधिकतम ऋण थियो, करिब करिब करोडको नजिकै पुगिसकेको ऋण हो। त्यसलाई चाहिँ हामीले घटाउँदै घटाउँदै आएर चाहिँ 25-26 लाखतिर चाहिँ अहिले चाहिँ अवस्थामा चाहिँ पुगेको छ। र चाहिँ यसो हेर्दाखेरि 25 अलिकति ऋण पनि घटिसक्यो। अब यो घटाउनको लागि मेहनत गर्ने हाम्रो प्राध्यापक मित्रहरूले चाहिँ मेहनत गर्नुभयो, कर्मचारी मित्रहरूले चाहिँ मेहनत गर्नुभयो। त्यसै कारणले कर्मचारी प्राध्यापकहरूलाई पनि हामीले चाहिँ अलिकति सपोर्ट गर्न सकिन्छ कि भनेर चाहिँ हाम्रो मिटिङले, व्यवस्थापन समितिको मिटिङले एउटा पे कमिसन गठन गरिदियो। पे कमिसन गठन गरिदिएपछि त्यो पे कमिसनको रिपोर्टलाई हाम्रो व्यवस्थापन समितिको मिटिङमा पे कमिसनले चाहिँ प्रस्तुत गरेको अनुसार नै हामीले चाहिँ त्यसलाई सपोर्ट गऱ्यौँ र चाहिँ केही टिचरहरूलाई अब चाहिँ उत्साह जगाउनको लागि फुल टाइमरको चाहिँ व्यवस्था पनि गऱ्यौँ। फुल टाइमरको व्यवस्था गरेर टिचरहरू अलिकति उत्साह हुनुहुन्छ कि भनेर त्यसलाई चाहिँ थप होस्, अनि चाहिँ अलिकति चाहिँ तलब वृद्धि गरेर हुन्छ कि भनेर चाहिँ तलब वृद्धि गरेर र कर्मचारीको अनि प्राध्यापकको त्यो सबै कुराको व्यवस्थापन गरेर अहिले चाहिँ हलसारै हामीले चाहिँ तलब वृद्धि पनि गरेका छौँ।
हजुर, जस यो कतिपय सन्दर्भमा अध्यक्ष यो धेरै कार्य समिति रह्यो भने काम गर्न दुःख हुन्छ भनिरहेको हामीले सुन्ने गर्छौँ गठन गर्दाखेरि। तर तपाईँ अध्यक्ष हुँदै गर्दा तपाईँको टिममा 40 सदस्यीय कार्य समिति थियो छ र पनि त्यहाँ तपाईँलाई काम गर्न दुःख भएको छैन?
कस्तो हुँदो रहेछ भने म फ्लेक्सिबल हुन्छु, म लचिलो हुन्छु, सबैको कुरा सुन्छु र चाहिँ मलाई लोभ छैन।
लोभ छैन, म फ्लेक्सिबल हुन्छु, सबै साथीहरूको चाहिँ राय बुझ्छु, राय बुझेर त्यो चाहिँ कसैको पनि कोही साथी कोही माथि पूर्वाग्रही नभएपछि काम गर्न गाह्रो हुँदो रहेछ। मलाई त यो जतिजना धेरैजना साथी भए पनि कुनै किसिमको समस्या छैन। मैले त यसो चाहिँ मिटिङको दिन एउटा सभा कक्षमा चाहिँ बसे जसरी चाहिँ टन्न बसिन्छ, हरेक साथीहरूले दिएको चाहिँ सुझावहरू कलेक्सन गरिन्छ, त्यो कलेक्सन गरेको सुझाव अनुसार चाहिँ हामीले निर्णयमा पुग्छौँ। त्यसो चाहिँ त्यो चाहिँ समस्या परेको छैन अहिलेसम्म। मैले यही भन्छु, म अध्यक्ष होइन कि मलाई सबै साथीहरूले त यो कुर्चीमा बस भनेर चाहिँ राखिदिनु भयो, त्यो कुर्चीको चाहिँ बराबरको हैसियत सबै मित्रहरूले लिनुहुन्छ र चाहिँ सबै साथीहरू नै अध्यक्ष हो, तपाईँहरू पनि सबै अध्यक्ष हो है। र चाहिँ यो संस्था राम्रो गराउने पक्षमा हजुरहरू जे बोल्नुहुन्छ त्यसलाई यस भन्न सकिन्छ र भनेर चाहिँ भनेपछि हामीलाई कुनै किसिमको समस्या छैन। हाम्रो टिम वर्क हो। टिम वर्कमा चाहिँ म छु, व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, अनि चाहिँ क्याम्पस चिफ अनि सहायक क्याम्पस चिफ लगायतका चाहिँ अब प्राध्यापक साथीहरू हुनुहुन्छ, अनि चाहिँ गएर फ्याकल्टी प्रमुखहरू चाहिँ संकाय प्रमुखहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, सबैसँग म समन्वयकारी हिसाबले जान्छु, सँगै बस्छु, सँगै चिया खान्छु, समस्याहरू बुझ्छु, समस्याहरूको सन्दर्भमा छलफल गर्छु।
अध्यक्ष, यो पनि सुनिन्छ नि, यहाँले कार्य विभाजन यहाँ भन्दै गर्दा यहाँले समितिभित्रै पनि विभिन्न उपसमिति बनाएर कामको जिम्मेवारी दिनुभएको छ भन्ने सुनिन्छ।
हो, म चाहिँ कामको जिम्मेवारी दिएको छु। जस्तो चाहिँ अब शिक्षकहरूको यो प्राध्यापक कर्मचारीहरूलाई चाहिँ त्यसको चाहिँ अध्ययन गर्नुहोस् भनेर चाहिँ पे कमिसन भनेर चाहिँ त्यहीँ भित्रै गठन गरिदिएको छु मैले। उहाँहरू चाहिँ पे कमिसनको साथीहरूले चाहिँ आफ्नो किसिमले होमवर्क गर्नुहुन्छ र चाहिँ यो यसो गर्नु पर्यो भन्ने सल्लाह ल्याउनुहुन्छ। अनि चाहिँ गएर चाहिँ फ्याकल्टीहरूको चाहिँ टिचरहरूमा चाहिँ फ्याकल्टी प्रमुखहरू छ। अनि चाहिँ यो चाहिँ निर्माण समिति भनेर चाहिँ निर्माण समिति गठन गरिदिएको छ। अनि चाहिँ त्यसरी चाहिँ चन्दा सङ्कलन गर्न पर्यो भन्ने कुराहरू त गरिएको थियो, तर चाहिँ हामीले चाहिँ रसिद बनाएर आजीवन सदस्यताको रसिद बनाएर धेरै साथीहरूलाई, लैजाने साथीहरूलाई चाहिँ आजीवन सदस्यताको रसिद हामी दिएका छौँ। र चाहिँ उहाँहरूले कतिले ल्याउनु भएको छ, कतिले ल्याउनु भएको छैन, नल्याएको चाहिँ बाँकी पनि छ। उहाँहरूलाई चाहिँ हामीले भनेका छौँ अब छिटोभन्दा छिटो त्यो रसिद चाहिँ उपलब्ध गराउनुहोस् भनेर चाहिँ भनेका छौँ। र चाहिँ हामी चाहिँ जति हो अत्यन्तै लचिलो, फ्लेक्सिबल र चाहिँ सबैको राय अनुसार काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो गाह्रो साह्रो परेको छैन।
यो क्याम्पसमा अहिलेको फिलहालमा कुरा गर्दाखेरि विद्यार्थी, शिक्षक एकदम प्राध्यापकहरूको अवस्था के छ?
अहिलेसम्मको चाहिँ यस्तो त्यो साँच्चै अहिले चाहिँ भन्नुपर्दाखेरि क्याम्पस व्यवस्थापन समिति र चाहिँ क्याम्पस चिफ लगायत फ्याकल्टीहरू चाहिँ संकाय प्रमुखहरूको बिचमा अहिले राम्रो कोअर्डिनेसन छ। कोअर्डिनेसनमा यहाँ चाहिँ केही यताउति चाहिँ भयो भने चाहिँ त्यहाँ अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यस्तो अवस्था नआओस् भन्नको लागि त्यो त्यहाँको चाहिँ हाम्रो संकाय प्रमुखका साथीहरूसँग पनि मैले चाहिँ म आफै निकट हुन्छु, प्राध्यापक साथीहरूसँग पनि म आफै निकट हुन्छु, चिफ र सहायक चिफसँग पनि म आफै निकट हुन्छु र चाहिँ समितिका साथीहरूले दिएको सुझाव पनि त्यहाँ मैले राख्छु। र चाहिँ मलाई मैले भनेकै हुनुपर्छ भन्ने कुरा मैले अहिलेसम्म केही भनेकै छैन। सबैको भोइस म बोल्छु बल्ल, होइन, मेरो मात्रै भोइस बोले भने अब पूर्वाग्रही भइन्छ। त्यसै कारणले अब सबै साथीहरूले चाहिँ के भन्नुहुन्छ, के छ यो विषयमा के भन्नुहुन्छ, यो विषयमा के भन्नुहुन्छ भनेपछि सबैको राय बुझेपछि त्यो प्रस्तुत गरिदिन्छु। त्यसमा चाहिँ मलाई चाहिँ कार्य विभाजन गरिदिएर र चाहिँ त्यो त्यही अनुसार चाहिँ मिटिङमा प्रस्तुत गर्दाखेरि चाहिँ मलाई अप्ठ्यारो परेको छैन।
जस विद्यार्थीको सङ्ख्या र प्राध्यापकहरूको सङ्ख्या अहिले तत्कालको अवस्थामा के कस्तो छ?
अब विद्यार्थी सङ्ख्या अहिले चाहिँ हाम्रो 655 जना विद्यार्थी भर्ना भएका छन्। अब 655 जना विद्यार्थीहरूमध्ये करिब 40 जना टिचर, प्राध्यापक र कर्मचारी गर्दा करिब 40 जना जति हुनुहुन्छ। उहाँहरूको बिचमा चाहिँ राम्रै समन्वय छ र चाहिँ हामी अब अहिले उहाँहरूको चाहिँ हामीले त्यो ड्यु राखेका पनि छैनौँ। त्यो न्यून न्यून चाहिँ अलिअलि रहने कुरा हो, नाइ भने चाहिँ त्यस्तो छैन। र चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कलेज राम्रोसित स्मुथली गुडेको अवस्था छ अहिलेको परिवेश।
जस कतिपय सन्दर्भमा कलेजमा विद्यार्थीहरू घटिरहेको र विदेशी आकर्षण बढेको सन्दर्भ छ, यसलाई अब व्यवस्थापन गर्ने सन्दर्भमा यहाँले के सोचिरहनु भएको छ?
अघि चाहिँ एउटा कुरा मैले राखेँ, तीनवटा यो चाहिँ प्राविधिक शिक्षालयहरूलाई हामी चाहिँ यहाँ ल्याउन सक्यौँ भने 3वटा विद्यालय त्यहाँ नचलेको परिवेशमा त्यहीँ चलेको भएदेखि त्यसो गुनासो छैन, त्यहाँ चलोस् राम्रो हो।
भनिसक्नु भएको छ। हजुर। हजुर।
तर चाहिँ गाउँ गाउँमा चाहिँ प्राविधिक शिक्षालय भएपछि कमसे कम साखरको विद्यार्थी पिँढी खोला पढ्न जाओस् होइन, जस्तो वालिङको विद्यार्थी चाहिँ मालुङ्गा पढ्न जाओस् बनाउनु पाएको भएदेखि त्यो राम्रो थियो।
हजुर।
तर चाहिँ त्यो परिवेश तयार भएन भने अब त्यसलाई चाहिँ हामीले अलिकति सुविधायुक्त ठाउँमा राख्यो भने आउँछ भने त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यसलाई बढाउन खोजेका छौँ र चाहिँ त्यसलाई कसरी चाहिँ गराउन सकिन्छ भन्ने कुरा, एउटा त्यसलाई विद्यार्थी त्यसलाई यहाँ ल्यायो भने विद्यार्थी बढ्ला भन्ने कुरा, एउटा यातायातको साधनहरू चाहिँ पुर्याइदिएर हुन्छ कि भन्ने कुराले यातायातको साधनहरू चाहिँ हामीले चाहिँ प्रयोग गर्ने समन्वयकारी भूमिका निर्वाह गरेका छौँ। र चाहिँ अब स्कलरसिपको लागि चाहिँ अब हाम्रो पालिकाले नगरपालिकाले चाहिँ 10% स्कलरसिप दिएको छ। त्यो 10% स्कलरसिप दिँदा अब कुन विद्यार्थीलाई दिँदा ठिक हुन्छ, उपयुक्त हुन्छ, त्यसको होमवर्क गरेर अनि चाहिँ स्कलरसिप पनि चाहिँ हामीले दिएर विद्यार्थीहरू बढाउन खोजेका छौँ।
हजुर।
अब त्यसरी चाहिँ हाम्रो समन्वयकारी भूमिकाबाट कसरी यो चाहिँ कलेज, गल्याङको कलेज आकर्षक, राम्रो र शैक्षिक गुणस्तर दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी यो टिमै चाहिँ दत्तचित्त भएर चाहिँ काम गरेको छ।
अध्यक्ष, यो विशेष गरेर ग्रामीण क्षेत्र पनि हो, यहाँ गरिब ज्यानदारका बालबालिकाहरू पनि पढ्छन्। तिनीहरूलाई यहाँ देखिरहँदा, अध्यक्षज्यूलाई यहाँ देखिरहँदा अब कतिपय सन्दर्भमा +2 पास गरेर बसेका विद्यार्थीहरू पनि हुन सक्छन्, अभिभावकले हामीलाई हेरिरहनु भएको पनि हुनसक्छ। ती त्यस्ता बच्चाहरूलाई पढाउने सन्दर्भमा यहाँले कस्तो खालको प्लान बनाउनु भएको छ, ती विद्यार्थीहरूलाई त्यो क्याम्पससम्म ल्याउनका लागि, सहभागी बनाउनका लागि यहाँले कस्तो खालको प्लान बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
मुलुकको परिवेश अलिकति बिग्रेको परिवेश छ।
हजुर।
मुलुकको परिवेश राम्रो परिवेश चाहिँ सुरुवात हुन सकेको भए हामीले सोचेको कुरा, मैले सोचेको कुरा, हाम्रो टिमले सोचेको कुरा त यहाँ आएको विद्यार्थीहरूलाई कहीँ न कहीँ आम्दानीको स्रोतको ठाउँमा पनि दिन सक्यो भने यहाँ पढ्छ र आम्दानीको स्रोत गर्छ भनेर त्यो गराउन खोजेको हामीले।
हजुर।
मुलुकको परिवेशै बिग्रेको हुनाले अब त्यो बनाउन सकिएको छैन। अहिले त अब व्यवस्थापन समिति, व्यवस्थापन विषय पढ्ने विद्यार्थीहरू र चाहिँ हाम्रो वित्त संस्थाहरूमा चाहिँ कामहरू गर्न जानुभएको छ। त्यो त्यहाँ चाहिँ एउटा पाटो छ, त्यो चाहिँ अनुभवको चाहिँ कामहरू गरिराख्नु भएको छ। त्यस्तै कहीँ चाहिँ हाम्रो विद्यार्थीलाई सेट गर्न पाएदेखि आम्दानीको स्रोत बन्न पायो भने यसले यता फिस तिर्ने थियो अनि चाहिँ आफ्नो चाहिँ जीवन चलाउन सक्थ्यो भनेर चाहिँ खोजी हामी गरिराखेका छौँ। तर चाहिँ हामीले त त्यो मुलुककै परिवेश बिग्रेको हुनाले जस्तो चाहिँ हुन्छ, गल्याङमा व्यापारीहरू हुनुहुन्छ, व्यापारीहरूको चाहिँ भ्याट बिल काट्ने ठाउँमा चाहिँ हाम्रो साथीहरू विद्यार्थीहरू जाउन्, अलिकति चाहिँ त्यहाँ भ्याट बिलमा सपोर्ट गर्यो भने त्यहाँबाट आम्दानी हुने थियो। त्यस्तै स्कुल नजिकका स्कुलहरूमा चाहिँ गएर कुनै कुराहरू गर्यो भने त्यहाँ चाहिँ स्कुलमा टिचिङ सिचिङ गर्न पायो भने निःस्रोतबाट गरेर आफ्नो केही आम्दानी गर्न सक्यो भने ऊ यहाँ थामिन्थ्यो। अब चाहिँ अहिलेको परिवेशमा त 10 क्लास SEE pass गरेपछि +2 12 क्लास पास गरेपछि विद्यार्थीहरूले अहिले पासपोर्ट बनाउने लहर चाहिँ चलेको परिवेश छ।
हजुर।
अब यसलाई हामी यो मुलुककै दुरा अवस्था भएको हुनाले हामी त्यसमा सोचेका छौँ, त्यो केही गर्न सकेदेखि यहीँको विद्यार्थीलाई यहीँ नै थाम्न सके हुन्थ्यो, बाहिर जाने परिवेश जान नपर्ने अवस्था सिर्जना गरे हुन्थ्यो भन्ने सोचेका छौँ र चाहिँ त्यो ठाउँमा हामी पुग्न अहिलेसम्म सकिरहेको नसकेको अवस्था छ।
अध्यक्षज्यू, यहाँहरूले एउटा अभियान चलाएको कुराहरू पनि थियो कि कुनै व्यक्तिलाई एउटा विद्यार्थी पढाइदेऊ अर्थात् सङ्घ संस्थाहरूबाट छात्रवृत्ति ल्याएर अर्थात् छात्रवृत्ति दिएर पनि त्यस्ता ज्यानदार विद्यार्थीहरूलाई पढाउने अभियानमा लागेका कुराहरू पनि थिए नि।
हो।
त्यो कुराहरू अहिले लागू छ या छैन, कहाँसम्म पुगेको छ, त्यसको सन्दर्भमा थप जानकारी गराउनुहोस् न।
अब हामीले म गल्याङ बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष भइरहँदाखेरि मैले नै प्रस्ताव सुरुवात गरेका थिएँ, म त्यो कलेजको अध्यक्ष नहुँदा पनि।
हजुर।
र चाहिँ गल्याङ बचत तथा ऋण सहकारी संस्थाले ल हामीले एउटा विद्यार्थी पढाइदिन्छौँ, एउटा विद्यार्थीको वार्षिक खर्च कति छ त्यसले प्रस्तुत गर्नुहोस् भनेर भन्यौँ।
हजुर।
र चाहिँ मैले त्यो भनेपछि मैले सोचेको गल्याङमा भएका सेरोफेरोमा भएका सबै वित्त संस्थाहरूले एक एकजना विद्यार्थी पढाइदियो भने, स्कलरसिप दिएर पढाइदियो भने त्यसले चाहिँ एउटा भूमिका निर्वाह गर्छ भनेर। जस्तो गल्याङ बचत तथा ऋण सहकारी संस्थाले
त्यहाँ र हामीले चाहिँ गल्याङ के अरे चाहिँ भानुभक्तमा चाहिँ पनि विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिने व्यवस्था नियमित अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म गरिराखेका छौँ।
हजुर।
त्यही क्रममा बिपिसीले चाहिँ सपोर्ट गरिराखेको छ, बिपिसीको छ, गल्याङ बचतको छ। त्यस्तै अरू साथीहरूलाई पनि हामीले अनुरोध गर्ने कार्यक्रम गरिराखेका छौँ।
हजुर।
कति सफल भएको छौँ, कति असफल भएको छौँ, पुरै सफल हुन सकिएको छैन अहिलेसम्म।
हजुर। जस तपाईँ अध्यक्ष भएर आइसकेपछि भएका रचनात्मक कामहरू यहाँ कतिपय त प्रस्तुत गरिसक्नु भएको छ, कतिपय बाँकी रहेका छन् भने ती कुराहरू भनिदिनुहोस् न आम जनसमुदायमा यहाँले साँच्चै के के गर्नुभयो क्याम्पसमा आइसकेपछि?
अब क्याम्पसमा आइसकेपछि मैले त धेरै कुराहरू गरेको कुराहरू चाहिँ यहाँहरूको अगाडि मैले प्रस्तुत गरिसकेको छु। अब जस्तो चाहिँ भौतिक क्षेत्रको कुराहरू गर्दाखेरि हामीले लुक्स राम्रो होस् भनेर चाहिँ कलेजबाट भित्र पस्दाखेरि फुलबारीदेखि लिएर अनि चाहिँ दुबोको पार्ट गर्नेदेखि लिएर टाइल दक्षाएर आकर्षक गराउने कुरादेखि लिएर अनि चाहिँ यो चाहिँ हाम्रो चाहिँ मञ्च निर्माणदेखि लिएर अनि चाहिँ यो हरित पार्क तयार गर्ने कुराहरू चाहिँ गरायौँ। अनि चाहिँ गएर चाहिँ त्यसपछि यतातिर चाहिँ हामीले यो के अरे म त्यहाँ हाम्रो टिम त्यहाँ गइसकेपछि र चाहिँ सूचना पार्टीको व्यवस्था गऱ्यौँ। के अरे यो हाम्रो उजुरी पेटिकाहरू चाहिँ राख्ने व्यवस्था गऱ्यौँ। सबै साथीहरूलाई चाहिँ सूचना गऱ्यौँ, केही छ भने त्यहाँ राख्नुहोस् र चाहिँ हामी त्यो हेर्छौँ भनेर चाहिँ भन्यौँ। अनि चाहिँ खानेपानीको व्यवस्थामा चाहिँ हामीले चाहिँ सबै कोठामा चाहिँ खानेपानीको व्यवस्था गरेका छौँ।
हजुर।
खानेपानी चाहिँ हामीले त्यहीँबाट चाहिँ फिल्टरिङ गरेर चाहिँ मिनरल वाटरको व्यवस्था छ, सबै कोठामा मिनरल वाटरको व्यवस्था गरेका छौँ। अनि चाहिँ हाम्रो चाहिँ टोयलेट एकदम आकर्षक बनाएको छौँ। अहिले टोयलेटमा फोहोरो हुँदैन, कति बेलै पनि फोहोरो हुँदैन, एकदम निट एन्ड क्लिन हुन्छ टोयलेट। अनि चाहिँ गएर चाहिँ लाइब्रेरीमा गएपछि किताबहरू पढौँ पढौँ जस्ता चाहिँ लाइब्रेरी बनाएका छौँ र लाइब्रेरीमा गएर बसेर चाहिँ पढ्ने व्यवस्था गराएका छौँ। अनि चाहिँ गएर चाहिँ टिचरहरूले चाहिँ अब प्रोजेक्टर प्रयोग गरेर चाहिँ पढाउन सकिने व्यवस्था मिलाएका छौँ। अनि चाहिँ गएर सबै फ्याकल्टी अनुसारको चाहिँ टिचरहरूले चाहिँ मिटिङ गर्न सकिने जस्तो चाहिँ अब चाहिँ संकायहरू प्रमुखले चाहिँ प्रत्येक दिन मिटिङ गर्न सकिने कोठाहरूको व्यवस्था गरेका छौँ। अनि चाहिँ लाइब्रेरी अथवा चाहिँ यो के अरे सभाकक्ष, आकर्षक सभाकक्ष चाहिँ छ। अनि चाहिँ परीक्षा फाँट छुट्टै छ, त्यो जुन फाँटमा पसेपछि यहाँ परीक्षाका कुरा गर्ने हो, परीक्षा सम्बन्धी चाहिँ कामहरू गर्ने हो भन्ने कुराहरू चाहिँ परीक्षा फाँटको चाहिँ तयार गरेका छौँ। र चाहिँ समग्र रूपमा अब चाहिँ क्यान्टिनको व्यवस्था नियमित रूपले चाहिँ क्यान्टिनको व्यवस्था छ, क्यान्टिनले चाहिँ त्यही किसिमले चाहिँ काम गर्छ। र चाहिँ त्यो भित्र पसेपछि बाहिरको मान्छे नपस्नको लागि चाहिँ तारबारको व्यवस्था गरेका छौँ, पुरै तारबार छ। अनि चाहिँ साँझमा दुईतिरबाट चाहिँ भेरी लाइट चाहिँ आउँछ, कलेजमा चाहिँ टन्न उज्यालो हुनको लागि भेरी लाइट चाहिँ को व्यवस्था गरिएको छ। र चाहिँ त्यहाँ फुलहरू फुल्ने व्यवस्था गरिएको छ। त्यो चाहिँ सबै व्यवस्था चाहिँ हाम्रो त्यहाँको चाहिँ त्यो अवस्थासित सँगै हाम्रो चाहिँ कलेजमा र चाहिँ अब ब्याचलर र डिग्री कलेजको चाहिँ हामीले चाहिँ यहीँ नै सेन्टर दियो। अनि त्यसै सिसी क्यामेराको व्यवस्था छ, डिग्री कलेजको व्यवस्था गरिएको छ। डिग्री कलेजमा विद्यार्थीहरू राम्रो उपस्थिति छ। यहाँ यो सेरोफेरोको चाहिँ यहाँ चाहिँ यो सोसियोलोजी क्लास चाहिँ कम चलेको ठाउँ भएको हुनाले धेरै टाढा टाढाका विद्यार्थीहरू सोसियोलोजी क्लास लिन यहाँ आउनुहुन्छ र चाहिँ रिजल्ट पनि राम्रो छ। र चाहिँ त्यहाँ चाहिँ परीक्षाको लागि परीक्षा फाँटमा परीक्षा यहीँ नै चलाउने भन्दाखेरि यो चाहिँ त्रिभुवन विश्वविद्यालयले तपाईँहरूले सिसी क्यामेरा राख्नुहुन्छ भने अब चाहिँ हामी चाहिँ त्यहाँ परीक्षा दिन सक्छौँ, नभए हामी चाहिँ त्यहाँ दिन सक्दैनौँ भनेपछि हामीले त्यहाँ चाहिँ प्रत्येक क्लासमा चाहिँ सीसीटीभी सिसी क्यामेराको व्यवस्था गरेका छौँ। र चाहिँ सिसी क्यामेराले चाहिँ हाम्रो परीक्षाको मूल्याङ्कन अथवा चाहिँ परीक्षाको निरीक्षण चाहिँ हाम्रो युनिभर्सिटीले उहीँबाट गर्छ कि कुन कोठाको विद्यार्थीले कसरी परीक्षा दिइराखेको छ भन्ने कुराको व्यवस्था गर्नको लागि पनि हाम्रो चाहिँ वडाबाट चाहिँ हामीले सपोर्ट पायौँ, वडा नम्बर 3बाट सपोर्ट पायौँ, वडा नम्बर 3बाट खानेपानीको सपोर्ट पायौँ, अनि चाहिँ यो चाहिँ मञ्च के अरे मञ्चको सपोर्ट पायौँ। त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यहाँ कामहरू चाहिँ हामीले एकदम स्पिड रूपमा हरेक दिन हरेक साथीहरूले दिएको सुझावलाई सम्मान के अरे लिएर त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गराएको छौँ।
हजुर। जस अब क्याम्पसलाई नमुना बनाउने, एउटा नमुना योग्य क्याम्पस बनाउनका लागि यहाँले कस्तो खालको गुरु योजना एवं प्लान बनाउनु भएको छ?
अब चाहिँ हाम्रो प्लान भनेको जति राम्रो बनाउँछु भने पनि बनाउनको लागि हामीलाई प्राध्यापकहरू, क्वालिटीको प्राध्यापकहरूको चाहिँ आवश्यकता पर्छ। त उहाँहरूलाई चाहिँ हामीले आवश्यकता अनुसारको चाहिँ सुविधा दिन सक्नुपर्छ। आवश्यकता अनुसारको सुविधा दिन सकेनौँ भने उहाँहरूलाई बस्नुहोस् र चाहिँ थोरै सुविधा लिएर काम गर्नुहोस् भनेर चाहिँ हाम्रो टिकाउ हुँदैन, प्लेटफार्म हुन्छ, अर्को ट्रेन आउने बित्तिकै चढेर गइहाल्नुहुन्छ। त्यसै कारणले चाहिँ हामीले त्यो सोचेका छौँ कि जति सक्यो धेरै आर्थिक सपोर्ट पायौँ भने हामीले फुल टाइमर अहिले चाहिँ जति हुनुहुन्छ साथीहरू, फुल टाइमरको लागि हामी कमसेकम 12 बजेसम्मको चाहिँ फुल टाइमर राख्न सक्यौँ भने अनि चाहिँ उहाँहरूलाई रिसर्च कामहरू गर्नको लागि प्रशस्त मात्रामा सपोर्ट गर्न सक्यौँ भने पढाइ भनेको अहिलेको परिवेशमा ट्रान्सफर लर्निङ होइन, एउटाको दिमागमा भएको कुरा अर्कालाई सिकाउने मात्रै होइन, त्यो चाहिँ त आफ्नै दिमागले नयाँ कुरा सोचेर प्रस्तुत गर्नुलाई सिकाइ भनिन्छ। नयाँ कुरा सिक्नु, नजानेको कुरा सिक्नु, नजानेको कुरा सिकाउनु, पढाइ र सिकाइ भनेको त्यो हो। त्यो गराउनको लागि रिसर्चको आवश्यकता मैले महसुस गरेको छु। अधिकतम चाहिँ विद्यार्थीहरूलाई हामीले रिसर्च गराउन सक्यौँ भने, अहिले पनि गर्नुभएको छ हाम्रो सरहरूले, रिसर्चको सरहरूले कहिले चाहिँ जिम्वातिर, कहिले चाहिँ उतातिर चाहिँ 9 नम्बर वडातिर, कहिले चाहिँ 7 नम्बर वडातिर लिएर गएर गाउँ गाउँमा हाम्रो विद्यार्थीहरूलाई लगेर रिसर्च गराउनु भएको छ। तर चाहिँ त्योभन्दा पनि अझ धेरै गराउनको लागि हामीले चाहिँ अब आर्थिक स्रोतहरू खोज्दैछौँ। आर्थिक स्रोतहरू पायौँ भने बढीभन्दा बढी रिसर्च गरायौँ भने त्यो रिसर्चले नयाँ ज्ञानको चाहिँ फ्लो आउँछ भन्ने कुरा हामीले सोचेका छौँ।
हजुर, जस तपाईँ म फेरि केही कुराहरू जोड्छु। तपाईँ विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र गल्याङ सिकाइ केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, रेडक्रसको पनि अध्यक्ष हुनुहुन्छ र यी धेरै करिब करिब यहाँले दर्जन बढी संस्थामा नेतृत्व गरिरहनु भएको छ र पनि समय क्याम्पसका लागि दिइरहनु भएको छ। जस यो समय व्यवस्थापन कसरी मिलाउनु भएको छ?
कस्तो हुँदो रहेछ भने म व्यक्तिगत हिसाबले घरको काम, व्यक्तिगत काम गर्ने ठाउँमा म छैन, किनभने मेरो सेट अब चाहिँ मेरो बाबु नानीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ काम गरेका छन्। मलाई चाहिँ सरकारले अलिकता दिन्छ, त्यो सरकारले चाहिँ मैले त्यो सरकारले दिएको खानेकुरा खाएर अरू चाहिँ आफ्नो व्यक्तिगत आम्दानीको स्रोतहरूको खोजीमा छैन। त्यसै कारणले म जति बेला सोच्छु र चाहिँ अब जस्तो म चाहिँ धेरै संस्थामा चाहिँ संलग्न छु। गल्याङ बचत तथा ऋण सहकारी संस्थामा चाहिँ 16 वर्ष अध्यक्ष भएँ, अहिले चाहिँ निवर्तमान अध्यक्षको हैसियतले त्यहाँ सपोर्ट गरिराखेको छु। जस्तो जिल्ला सहकारी सङ्घमा म चाहिँ कार्य समितिको सदस्य छु, त्यहाँ चाहिँ म चाहिँ त्यहाँ बोलाए अनुसार चाहिँ जान्छु, त्यहाँ चाहिँ मिटिङ सिटिङ गर्ने र त्यहाँको लागि चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने संस्थामा पनि चाहिँ म चाहिँ लाग्छु। म जिल्ला रेड क्रसको उपसभापति भएर काम गरेको छु। त्यहाँ रेड क्रसमा चाहिँ हाम्रो सभापति हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कार्यक्रम योजना बनाउनुहुन्छ, म फ्याट्ट जान्छु र चाहिँ त्यो काम मेरो भागमा के काम पर्छ त्यो काम अनुसार फ्याट्ट गर्छु, फेरि चाहिँ म चाहिँ आउँछु। गल्याङ रेड क्रसको म सभापति भएर चाहिँ बसेको धेरै समय भयो। त्यहाँ एउटा भवन निर्माण गरिएको छ, हाम्रो टिमले गरेको छ, रेड क्रसको चाहिँ टिमले काम गरेको छ। अब त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको चिन्तन मनन पनि चाहिँ मैले गरिराखेको छु। र चाहिँ अब त्यो चाहिँ गल्याङ नगरको नगर प्रमुखले चाहिँ दिएको पैसाले सपोर्ट गर्नुभयो, मलाई चाहिँ अलिकति सपोर्ट गर्नुभयो। त्यो सपोर्ट गरे अनुसार चाहिँ 3 तला लेन्टर गराइदिएर छोडेको छ हाम्रो टिमले। त्यो 3 तला लेन्टरबाट चाहिँ अब अलिकति काम बाँकी छ। अब त्यो चाहिँ म त्यो डोनरहरू खोजिराखेको छु, पैसा खोजिराखेको छु, त्यो काम बाँकी रहेको काम गर्नको लागि पनि। अब सामुदायिक सिकाइ केन्द्रमा पनि म चाहिँ त्यहाँ छु। म सामुदायिक केन्द्र सिकाइ केन्द्रमा चाहिँ आएका कार्यक्रमहरू गाउँमा लैजान सकिने कार्यक्रमहरू र चाहिँ के गर्न सकिन्छ गाउँमा लैजाने कार्यक्रमहरू गाउँमा लगेर चाहिँ हामी प्रस्तुत पनि गरिराखेका छौँ। त्यस्तै गरेर अब चाहिँ म अहिले तत्कालै विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य, प्रदेशको उपाध्यक्ष भएर चाहिँ काम गरिरहेको छु। वो चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घको चाहिँ हाम्रो एजेन्डा भनेको नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता कटाउनुपर्छ है। हाम्रो धर्मनिरपेक्षता कटाउँ र चाहिँ यसलाई हिन्दू राष्ट्र कायम गरौँ, किनभने ओमकार नै 92% भएको मुलुकमा धर्मनिरपेक्षता गराउँदा यो गलत भयो है भनेर चाहिँ त्यो सन्दर्भका हरेक कार्यक्रमहरूमा म चाहिँ जस्तो काठमाडौँमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ भक्तपुरमा भएको थियो, त्यो कार्यक्रममा सहभागी भएर एउटा केही एजेन्डाहरू लिएर आएँ। अनि चाहिँ मिटिङ चाहिँ भयो। अनि चाहिँ नवलपरासी उसमा चाहिँ हाम्रो सुनवलमा चाहिँ एउटा कार्यक्रम थियो, त्यहाँ पनि गएर चाहिँ एउटा कार्यक्रममा सहभागी भएर चाहिँ आएँ। र चाहिँ एउटा चाहिँ केन्द्रीय अधिवेशन भयो, केन्द्रीय अधिवेशनमा चाहिँ गएर आएँ। र चाहिँ विश्व हिन्दू महासङ्घसित सम्बद्ध कामहरू पनि मैले गरिराखेको छु। तर हाम्रो चाहिँ धार्मिक सहिष्णुता भएको मुलुकमा हामी विवादास्पद काम नगरौँ, विवाद गर्ने होइन। तर चाहिँ कोही मान्छे हिन्दू भएर बसिराखेको छ भने त्यो मान्छेलाई चाहिँ ए यो धर्ममा गइदेऊ न भनेर चाहिँ हात जोड्न कोही पनि नजानु। हिन्दू पनि अरू धर्मका मान्छेलाई चाहिँ यो धर्ममा आइदेऊ न भनेर चाहिँ जानु आवश्यक छैन। र चाहिँ त्यसरी चाहिँ ऊ स्वतन्त्र रूपले ऊ आफ्नो धर्म मानेर जाओस्, अर्को अर्को आफ्नो आफ्नो धर्म मानेर जाओस्। कसैले कसैलाई लोभमा पारेर फसाएर आफ्नो धर्ममा ल्याउनु गलत हो भन्ने मेरो चाहिँ अन्तस्करणले त्यसो भनेको हुनाले म विश्व हिन्दू महासङ्घमा बसेर यो चाहिँ धार्मिक सहिष्णुता हुनुपर्छ भन्ने खालको चाहिँ कामहरू चाहिँ गरिराखेको छु। र त्यही त्यो विश्व हिन्दू महासङ्घको चाहिँ बाट चाहिँ मैले तिनी कामहरू चाहिँ अब नियमित रूपले चाहिँ काम गरिराखेको छु भने अब चाहिँ यी अरू संस्थाहरूमा पनि मैले समय दिइराखेको छु। मैले चाहिँ कहीँ केही भयो भने मेरो सानो डायरीमा लेखिहाल्छु कि अब चाहिँ भोलि यो काम गर्ने, भोलि पर्सि यो काम गर्ने, पर्सि यो काम गर्ने भनेर योजनाबद्ध तरिकाले काम गर्न जाँदाखेरि मैले अहिलेसम्म समेट्न सफल भएको छु।
हजुर, जे समयको व्यवस्थापन गरेर हरेक कार्यक्रममा सहभागी हुनुभएको छ।
सहभागी भइरहेको छु।
धन्यवाद। र यहाँलाई समाजसेवामा लाग्ने प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
समाजसेवामा लाग्ने भएर भन्ने कुरा त कुरो के हुँदो रहेछ भने मान्छेले परोपकार पुण्याय पापाय परपीडनम भन्दो रहेछ। मान्छेमा हुनुपर्ने परोपकार गर्नु नै अब चाहिँ यो चाहिँ 18 पुराणको निचोड रूप भनेको परोपकार पुण्याय पापाय परपीडनम रहेछ। परोपकार गर्नु चाहिँ राम्रो हो भन्ने कुरा एकातिर म धार्मिक हिसाबले सोचेको पनि सोच्दा पनि मैले चाहिँ त्यहाँबाट एउटा प्रेरणा पाएँ। अर्को कुरो म कृष्णप्रसाद भट्टराईबाट चाहिँ म अलिकता प्रभावित भएँ, किनभने कृष्णप्रसाद भट्टराई दुई दुई पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँको चाहिँ त्यो यो फोनको पैसा तिर्न उहाँले नभएर उहाँको चाहिँ फोन काटियो र चाहिँ चितवनबाट चाहिँ आएको चाहिँ एकजना साथीले चाहिँ त्यो पैसा तिर्दिएर चलाउनु भयो भने अब चाहिँ अब यो हामी यो समाजमा बसेर अरूको पुकार परोपकार गर्ने हो, आफ्नो मात्रै होइन भन्ने कुरा म कृष्णप्रसाद भट्टराई जस्तो प्रधानमन्त्री भएको मान्छे र चाहिँ उहाँ जस्तो चाहिँ त्यागी मान्छेलाई चाहिँ बाट चाहिँ म एकदम प्रभावित भएँ र चाहिँ यो परोपकारको लागि चाहिँ मैले बढी सपोर्ट गर्छु। म निजी स्वार्थको भन्दा अब चाहिँ समाजको स्वार्थको लागि चाहिँ जान चाहेँ।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्य चरणमा आइसकेका छौँ र यति बेला हामीलाई तपाईँ व्यवस्थापन समिति, प्राध्यापकहरू, विद्यार्थीहरू लगायत हाम्रा दर्शक महानुभावहरूले हामीलाई यति बेला फेसबुक पेजबाट, युट्युबबाट र प्रत्यक्ष हेरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हामी सामाजिक क्षेत्रमा लागौँ, निजी स्वार्थबाट मात्रै केही हुनेवाला छैन। अब चाहिँ हामीले समाजको परोपकार पुण्याय पापाय परपीडनमको हिसाबले नै काम गरौँ र चाहिँ प्राध्यापक साथीहरू हुनुहुन्छ, प्राध्यापक साथीहरूलाई मैले के भन्न चाहन्छु भने कलेजको लागि के प्राध्यापक हुनुहुन्छ, क्याम्पस चिफ, सहायक चिफ प्राध्यापकहरू हुनुहुन्छ, कलेजको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको साथ र सहयोग नभएदेखि कलेज राम्रो हुँदैन। त्यो सहयोग गर्ने कुरामा व्यवस्थापन समिति हुनुहुन्छ अनि चाहिँ विद्यार्थीहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ र विद्यार्थीहरूले अझ धेरै सहयोग गर्नुपर्छ। यो कलेज आफू पढेको धरातललाई कसरी राम्रो गराउन सकिन्छ भनेर चाहिँ विद्यार्थीहरू पनि त्यही किसिमले दत्तचित्त भएर जानुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। र चाहिँ भूपू विद्यार्थीहरूले चाहिँ फेरि चाहिँ केही चाहिँ हरेक मान्छेले एउटा नयाँ काम गराउन् भन्ने मेरो सोचाइ हो। अझ त्यहाँ चाहिँ अझ चाहिँ सबै साथीहरूबाट चाहिँ त्यो हुन सकिरहेको छैन। पूर्व विद्यार्थी मञ्चबाट चाहिँ अझ धेरै काम होस् भन्ने चाहिँ मैले सोचेको हो। जति हुनुपर्ने हो त्यो काम हुन सकिरहेको छैन। त्यसो भएर चाहिँ मैले सम्पूर्ण साथीहरूलाई के भन्छु भने अब गलेङको भविष्य बनाउने हो भने हाम्रो चाहिँ क्षेत्रमा कलेजलाई राम्रो सपोर्ट गरौँ र चाहिँ कलेजबाट उत्पादित मान्छे विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ रोजगारको व्यवस्था गर्न सबै लागौँ कि भोलिका दिनमा गलेङको कलेजमा पढियो भने त्यहाँको सम्पूर्ण चाहिँ अभिभावक, व्यवस्थापन समिति, लगायतको मान्छेले रोजगारको अवसरको लागि पनि चिन्तन मनन गर्छन्, पाएसम्म सहयोग गर्छन् भन्ने किसिमको माहौल तयार गर्नको लागि मैले चाहिँ हाम्रो सबै सम्पूर्ण साथीहरूलाई त्यही अनुरोध गर्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष, अत्यन्तै सामाजिक शैक्षिक व्यक्तित्व लक्ष्मण प्रसाद भट्टराईज्यू। उहाँले गल्याङ बहुमुखी क्याम्पसको शैक्षिक भौतिक अवस्थाको सन्दर्भमा चाहिँ जानकारी गराइदिनु भयो। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद। हाम्रो चाहिँ यो लक्ष्मी टिभीले गल्याङ बहुमुखी क्याम्पस लगायत हाम्रो चाहिँ यो ठाउँमा मलाई पनि एउटा अवसर दिएर यहाँ बोलाउनु भयो र चाहिँ मेरा कुराहरू राख्ने अवसर पाएँ र चाहिँ यो क्षेत्रकै यो चाहिँ अग्रणी लक्ष्मी टिभीलाई पनि म क्याम्पसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र चाहिँ यो टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै प्रगतिको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईज्यू। यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्रले मलाई सङ्केत गरिरहनु भएको समय सकिएको सङ्केत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ हाम्रो आजको प्रमुख अतिथि लगायत हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
हस्।
टक सो।